नेतालाई क्वेसन सोधेर चेन्ज आउने भए त कतिचोटि कति मिलियन्स अफ पिपल नेपालीहरूले सोधिसक्यो होला नि त, खै चेन्ज आएको अहिलेसम्म?
त्यसो भए क्वेसनै नगर्ने।
होइन, I don't mean that, no, I don't mean that. तर प्रायोरिटी भनेको नेतालाई क्वेसन सोध्नुमा होइन, एक्सनमा चाहिँ what we need to do, हामीले कार्यान्वयन गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो, काममा हामीहरूले देखाउनु पर्यो, आवाजमा होइन, हामीहरूले सुनाएर होइन, गरेर देखाउनु पर्यो। हजुरहरू मिडियाहरूले नै नराम्रो नराम्रो एउटा नेगेटिभ मेसेजको रूपमा हालिदिनुहुन्छ, please do not do that. म एउटा लिडरको रूपमा छैन, म एउटा जेनजी, एउटा युथको भोइसको रूपमा छु र म एउटा यहाँनिर रिप्रेजेन्टेटिभको रूपमा छु। Not just Gen Z but every generation. It's not just about one generation, but it's about the whole generation. It's about the whole nation. यो सबैजना नेपालीहरूको एउटा मुद्दा बनेर रहेको छ। जुन एउटा हामीहरूको यो एउटा कोअर्डिनेसन होइन, everything takes time, step by step हामीहरू जाने हो नि त। बेबी स्टेप्स हामीले लिनुपर्छ। बच्चा जन्मिँदै बित्तिकै अहिले नै हिँड भनेर हुँदैन नि त। You know nothing really. हामीले जुन एउटा देशमा चाहन्छौँ, त्यो जुन निकास, एउटा देश विकास होस् भनेर हामीहरूले जुन सोचेको हुन्छौँ, चाहेको हुन्छौँ, त्यो पुरा हुँदैन तबसम्म जबसम्म हामीहरू युनाइटेड भएर अगाडि बढ्दैनौँ, तबसम्म पुरा हुँदैन। र त्यही युनाइटेड हुन नै हामीहरू सबैजना एकदमै प्रयास गरिरहेको छौँ र त्यो प्रयास पहिलादेखि नै अहिलेसम्म पनि र पछि पनि जारी नै रहनेछ। Well, who started this movement? हामी युथहरूले स्टार्ट गरेको यो मुभमेन्ट हो नि त। यो एउटा क्रान्ति हो। This is the revolution. We didn't just start this movement for nothing. हामीले भन्यौँ एउटा जुन चेन्ज आओस् देशमा भनेर हामीहरूले यो एउटा जुन इनफ is enough भन्ने एउटा भावना लिएर हामीहरू सडकमा उत्रिएका थियौँ नि त। यो त यतिकै गरेको थिएन। यो एउटा क्रान्ति, एउटा रिभोल्युसन, एउटा मुभमेन्ट हो। यो एउटा इन्डिभिजुअल ओपिनियन जान्छ, we do not want that. त्यहाँ पनि एउटा डिभिजन क्रिएट हुन्छ कि मैले यो कुरा राखेँ भने यो आफ्नो मेरो ओपिनियन हुन्छ, तर यहाँनिर त हामी समूहगत रूपमा हामीहरू सबैजना समूहले गरेको एउटा डिसिजनलाई लिएर अगाडि बढ्नुपर्ने हो नि त। यो हाम्रो जुन तरिकाले यो जुन मुभमेन्ट हाम्रो स्टार्ट भएको थियो, जेनजीको यो आन्दोलन सुरु भएको थियो, जुन भाद्र 23 र 24 गतेको दिन सुरु भएको यो मुभमेन्ट थियो, त्यतिकै सुरु भएको मुभमेन्ट थिएन। The spark, the fire that burned within us, त्यही फायरलाई नै लिएर हामी अगाडि बढिरहेको अवस्थामा आज हामी यहाँसम्म आइपुगेको छौँ र सबैजनालाई एउटा युनिटीको आह्वान गर्दा गर्दा हामी थुप्रै टिमहरूसँग युनाइटेड हुन पुगेका पनि छौँ and we are extremely grateful and we are extremely pleased for that. र त्यसै क्रममा हामीहरू जुन हिसाबले एउटै एजेन्डा लिएर हामीहरू हिँडेका थियौँ त्यो सडकमा त्यो भाद्र 23 र 24 गते, र त्यसपछि पनि जुन एजेन्डाहरू एउटै हुनुपर्छ भन्ने हामीहरूले आवाज बोकेर हिँडिरहेका थियौँ, त्यो एउटै एजेन्डा लिएर हिँड्नुभएका थुप्रै टिमहरूसँग हामीहरूको कन्भर्सेसन्स र कोअर्डिनेसन भइरहेको अवस्थामा हाम्रो यहाँ हुनुभएको जेनजी 2.0 एउटा टिम हुनुहुन्छ, उहाँहरूसँग पनि हामीहरू युनाइटेड भएर अगाडि बढ्ने एउटा फाइनलाइज हामी भइसकेको छ त्यो कुरामा र त्यो प्रोसेस अहिले जारी भइरहेको अवस्था छ। Why did we start that movement? त्यो मुभमेन्ट यतिकै खेर जानुको लागि भनेर हामीले स्टार्ट गरेको थिएनौँ। सबैजना जबसम्म हामी एकताबद्ध भएर र एउटै मुद्दालाई हामीहरूले एकीकृत भएर अगाडि नबढिन्जेलसम्ममा we can't see the proper transformation in the country भनेर हामीहरू अगाडि बढिरहेको त्यो क्रममा आज यहाँ हामीहरू धेरै टिमहरू र हामीहरू जोडिँदै अगाडि बढ्न हामीहरू सफल भएका छौँ। र यही कुरा हामीहरूले अपडेट गर्न चाह्यौँ कि यस्तै अब थुप्रै टिमहरूसँग हामीहरूको संवाद हुनेछ र यस्तै थुप्रै टिमहरू हामी मिलेर अगाडि बढी नै रहनेछौँ। र त्यसै गरेर फर्दर के हुन्छ त्यस विषयमा पनि हामी अपडेट्सहरू अझै गराउँदै जानेछौँ। You know nothing really. हामीले जुन एउटा देशमा चाहन्छौँ, त्यो जुन निकास, एउटा देश विकास होस् भनेर हामीहरूले जुन सोचेको हुन्छौँ, चाहेको हुन्छौँ, त्यो पुरा हुँदैन तबसम्म जबसम्म हामीहरू युनाइटेड भएर अगाडि बढ्दैनौँ तबसम्म पुरा हुँदैन। र त्यही युनाइटेड हुन नै हामीहरू सबैजना एकदमै प्रयास गरिरहेको छौँ र त्यो प्रयास पहिलादेखि नै अहिलेसम्म पनि र पछि पनि जारी नै रहनेछ। र यो जुन एउटा जेनजी मुभमेन्ट भएर रहेको मुभमेन्ट थियो, it has now become the movement of the world, of the whole nation. यो मुभमेन्ट एउटा हरेक नेपाली नागरिकको एउटा आन्दोलन, एउटा मुभमेन्ट, एउटा मुद्दा बनेर रहेको छ। र यसको लागि not just Gen Z but every Generation. It's not just about one generation, but it's about the whole generation. It's about the whole nation. यो सबैजना नेपालीहरूको एउटा मुद्दा बनेर रहेको छ र हामी सबैजनालाई यो देशमा एउटा परिवर्तन आओस् भन्ने इच्छा, एउटा चाहना जुन छ, त्यो चाहनालाई अगाडि लिँदै हामीहरूले हृदयमा लिएर अगाडि बढ्ने क्रममा हामीहरू सबैजना एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने फेरि पनि म हजुरहरूमा यो कुरा राख्न चाहन्छु। र यसै गरी हाम्रा यो म जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट बोलि नै रहेको छु र हाम्रो जेनजी 2.0 हाम्रो टिमबाट पनि केही कुराहरू राख्दै यहाँ आउनुहुनेछ। Thank you so much. र हामीहरू अहिले जति पनि हाम्रो कार्यहरू अगाडि बढिरहेको छ, यसको बारेमा पनि कति थप जानकारीहरू हजुरहरूलाई इच्छा हुन्छ जान्ने, त्यो जानकारीहरू हामीहरू हजुरको माझमा ल्याउँदै नै आउनेछौँ। Thank you, thank you so much.
जस्तो अहिले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष, सर्वे अध्यक्ष भनौँ, फेरि मानाको मुद्दा लाग्ला, केपी शर्मा ओलीज्यूले चाहिँ तपाईँ यो क्रान्ति जो भनिरहनु भएको छ, यो त प्रतिगमन हो भनेर भनिरहनु भएको छ। तपाईँ चाहिँ क्रान्ति भन्नुहुन्छ, तपाईँ के हो खासमा? ओलीजीले भनेको सही हो कि अहिले पछिल्लो समय त यसो हेर्दाखेरि सुशीला कार्कीका गतिविधि हेर्दा त प्रतिक्रान्ति जस्तै नै लाग्यो। के भइरहेछ भन्नु त? के हो
मेन क्वेसन चाहिँ के हो?
यो प्रतिगमन भनिरहेको छ नि केपी ओलीले, सही हो कि गलत हो यो आन्दोलन?
एकजना एकजना बोल्नुहोस् न फेरि क्लियरली.
यो केपी शर्मा ओलीले यो आन्दोलनलाई प्रतिगमन भनेको छन्। उनीहरूले अस्ति सभा पनि राखे यहाँ प्रतिगमन विरुद्ध आन्दोलन भनेर। यो प्रतिगमन हो कि क्रान्ति हो भने क्या?
Well, who started this movement? हामी युथहरूले स्टार्ट गरेको यो मुभमेन्ट हो नि त, यो एउटा क्रान्ति हो। This is the revolution. We didn't just start this movement for nothing. हामीले भन्यौँ एउटा जुन चेन्ज आओस् देशमा भनेर हामीहरूले यो एउटा जुन इनफ is enough भन्ने एउटा भावना लिएर हामीहरू सडकमा उत्रिएका थियौँ नि त। यो त यतिकै गरेको थिएन। यो एउटा क्रान्ति, एउटा रिभोल्युसन, एउटा मुभमेन्ट हो, ताकि हामीले यो गरेर चाहिँ एउटा ट्रु चेन्ज र ट्रु ट्रान्सफर्मेसन आओस्, देश स्टेबल होस् भनेर चाहिँ हामीहरूले गरेको एउटा मुभमेन्ट थियो। एन्ड यो एउटा क्रान्ति नभएर what else can it be?
के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीलाई? तपाईँले कसरी चाहिँ भन्न चाहनुहुन्छ
होइन, हाम्रो यो आजको जुन एउटा सब्जेक्ट थियो त्यो विषयलाई लिएर हामीहरू यहाँ आएका छौँ। होइन, हामीले हाम्रो एउटा कुनै लिडरलाई यो मेसेज दिनको लागि, अर्को लिडरलाई त्यो मेसेज दिनको लागि we are not here for that. हामी जे कुराको लागि यहाँ आएको छौँ त्यही विषयमा हामी रहौँ भनेर भन्न चाहन्छु। Thank you.
तपाईँहरू पत्रकार सम्मेलनदेखि पत्रकार सम्मेलन मात्र गर्नुहुन्छ, नेताहरूलाई कुनै जवाब दिनुहुन्न,
होइन, नेतालाई जवाब दिएर चाहिँ के चेन्ज आउने हो र? That is my question.
काम चाहिँ के गर्नु?
नेतालाई क्वेसन सोधेर चेन्ज आउने भयो त कतिचोटि कति मिलियन्स अफ पिपल नेपालीहरूले सोधिसक्यो होला नि त, खै चेन्ज आएको अहिलेसम्म? होइन, I don't mean that. No, I don't mean that. तर प्रायोरिटी भनेको नेतालाई क्वेसन सोध्नुमा होइन, एक्सनमा चाहिँ what we need to do, हामीले कार्यान्वयन गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो, काममा हामीहरूले देखाउनु पर्यो, आवाजमा होइन, हामीहरूले सुनाएर होइन, गरेर देखाउनु पर्यो। And that's what matters.
एउटा क्वेसन, मेरो क्वेसन चाहिँ तपाईँलाई के हो भनेदेखि, जस्तै कि तपाईँहरूले आज यो पेपर दिनुभएको छ है, यसमा चाहिँ एकताको कुरा गर्नुभएको छ।
हजुर, स्योर। हजुर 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 हजुर, एकताको कुरा त पहिल्यैदेखि गर्दै आएको, it's nothing new. हजुर,
जस्तै कस्तो भन्दाखेरि चाहिँ एउटा प्रकृतिले भरिपूर्ण पुस्ता तपाईँहरू होइन,
होइन, हजुर हजुर, यो देश नै प्रकृतिले भरिपूर्ण छ नि। हजुर,
जस्तै तपाईँहरू यत्रो समयसम्म एकता हुनु, युनिटी हुन नसकेको कारण चाहिँ के हो?
होइन, जुन एउटा हामीहरूको यो एउटा कोअर्डिनेसन होइन, everything takes time, step by step हामीहरू जाने हो नि त। बेबी स्टेप्स हामीले लिनुपर्छ। बच्चा जन्मिँदै बित्तिकै अहिले नै हिँड भनेर हुँदैन नि त, होइन? We need to wait, एउटा पेसेन्स हामीमा हुनुपर्छ। अनि त्यही नै हामी we were waiting for that. हामीले पहिल्यैदेखि आह्वान त गरि नै राखेको थियौँ, तर कतिजना चाहिँ हामीहरूले उहाँहरूसँग कन्ट्याक्टमा नभएको अवस्था थियो, कोहीको आफ्नै आफ्नो प्रब्लम थियो। तर अहिले as you can see here, होइन, उहाँहरूले पनि भनिसक्नुभयो, we have already begun the movement, we have already begun the movement of change. जुन चेन्ज एउटा युनिटीबाट हुन्छ, त्यो युनिटी आजबाट सुरु भइ नै सकेको छ। र हामी यहाँ जुन एउटा डिफ्रेन्ट टिम्स, दुईवटा डिफ्रेन्ट टिम्स, एउटा जेनजी 2.0 र एउटा जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तन भन्ने दुईवटा टिम्स देखिरहनु भएको थियो भने पहिला, आज हजुरले त्यही दुईवटा टिम एक भएको देखिरहनु भएको छ। र यो एउटा हाम्रो it's just a beginning र यस्तो अझै हाम्रो यो प्रोसेस जारी नै रहनेछ। हामीहरू अझै थुप्रै टिमहरूसँग पनि यसरी नै एकताबद्ध भएर अगाडि बढ्नेछौँ and we are extremely grateful. त्यो मैले अघि नै भनिसकेँ। Thank you.
जस्तै
टिमको लिडर चाहिँ को हुन्छ? जस्तै दुई टिम त भयो, अब उसको लिडर पनि त होला नि त, कसलाई त्यो लिडर
लिडरमा नजाउँ न, लिडर त्यो यस्तो अघि पनि त्यो कुन क्वेसन सोध्नु हुँदा मैले भन्नुभयो यो एउटा इन्डिभिजुअल ओपिनियन जान्छ, we do not want that. त्यहाँ पनि एउटा डिभिजन क्रिएट हुन्छ कि मैले यो कुरा राखेँ भने यो आफ्नो मेरो ओपिनियन हुन्छ, तर यहाँनिर त हामी समूहगत रूपमा हामीहरू सबैजना समूहले गरेको एउटा डिसिजनलाई लिएर अगाडि बढ्नुपर्ने हो नि त। यो त नि यो मेरो मात्र कुराले हुँदैन, सबैजनाको कुरा लिएर।
योभन्दा अगाडि तपाईँको समूहको नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ,
No, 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 please. There should not be any misconception.
जुन समूह मिल्दा त एउटा।
मैले नेतृत्व गरेको होइन, I'm just a representative here, I'm not here as a leader. त्यो पहिल्यैदेखि भन्दा आएको कुरा हो होइन। यो कुरालाई हजुरहरू मिडियाहरूले नै नराम्रो नराम्रो एउटा नेगेटिभ मेसेजको रूपमा हालिदिनुहुन्छ। Please do not do that. म एउटा लिडरको रूपमा छैन, म एउटा जेनजी एउटा युथको भोइसको रूपमा छु र म एउटा यहाँनिर रिप्रेजेन्टेटिभको रूपमा छु, एउटा जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट छु म। I'm not here as a leader. Leader हामीहरू।
यो पार्टीको रूपमा परिणत हुन्छ कि त अब यो यत्तिकै मुभमेन्टको रूपमा बस्ने पार्टी बनाउने तपाईँहरूले के हुन्छ?
Any challenges that arise in future, we will need to tackle it. जस्तो वेमा हुन्छ हामीहरूले कुन ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ त हामीहरूले त्यो गरेरै छाड्नुपर्ने हुन्छ होइन। We need to be ready. जस्तो सुकै च्यालेन्जेसहरू आउँछ त्यो हामीहरूले ट्याकल गर्न चाहिँ हामी रेडी हुनुपर्छ भन्नु।
चुनाव त आइसक्यो नि, फागुन 21 चुनाव छ।
अब फर्दर क्वेसन्स चाहिँ अब यो जुन 18 गते हाम्रो प्रोग्राम छ, एउटा म्यासिभ प्रोग्राम हुन गइरहेको छ, युनाइटेड हामी भएपछि त्यो अफिसियल एउटा त्यहाँनिर चाहिँ एड्रेस गर्नेछौँ, त्यहाँनिर हामी डिफ्रेन्ट क्वेसन्सहरूको पनि एन्सर्स त्यति बेला फर्दर दिनेछौँ। Thank you.